Balen को सहरमा 36,000 शिक्षक सडकमा किन आए देशभरका शिक्षकहरू Kathmandu? विद्यालय बन्द गरेर आन्दोलनमा शिक्षकहरू, वलि सरकारलाई अर्को चुनौती, माग सम्बोधन नभए नेताहरू लखेट्ने उद्घोष। विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। छिटोभन्दा छिटो विद्यालय ऐन जारी गर्न दबाब दिन भन्दै Nepal शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँमा प्रदर्शन भएको हो। शनिबार काठमाडौँको बानेश्वरबाट माइतीघरसम्म गरिएको प्रदर्शनमा देशभरका हजारौं शिक्षकहरू सहभागी रहेका थिए। प्रदर्शनमा सहभागीहरूले यसअघि भएका सहमति कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर लगायतका नारा लगाइरहेका थिए। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्नका लागि राज्यलाई दबाब दिनका लागि प्रदर्शन गरिएको शिक्षकहरूको भनाइरहेको छ। महासङ्घले प्रदर्शनका लागि उपत्यका बाहिर रहेका शिक्षकहरूलाई Kathmandu बोलाएको थियो। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र थप आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने महासङ्घले जनाएको छ। पहिलो चरणको आन्दोलन अन्तर्गतको अन्तिम कार्यक्रम अन्तर्गत शिक्षकहरूले माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन गरेका थिए। यो आन्दोलनमा महासङ्घले 77वटै जिल्लाबाट 36,000 भन्दा धेरै शिक्षकहरूलाई Maitighar मण्डलामा उतार्ने लक्ष्य राखेको थियो। आन्दोलनमा सहभागी हुनका लागि महासङ्घले विभिन्न समूहहरू विभाजन गरेको थियो। यसअघि पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग सरकारले सहमति गरेको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरू पुनः आन्दोलित भएका छन्। यति मात्रै होइन, आन्दोलनमा विभिन्न व्यक्तिहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्।
जारी गरेको जुन अध्यादेश छ, अध्यादेशमा शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्न खोजिएको छ। यसको मतलब हामी 6 वर्षदेखि स्थायी भएर यहाँहरू कोही समय नपुगेको अवस्था हुनुहुन्छ, कोही धेरै समयसम्म अस्थायी समयमा बसिरहनुभयो र केही समयमा उहाँहरू retire हुँदै हुनुहुन्छ। उहाँहरूको विषयमा यो Nepal सरकारले के सोचिरहेको छ? त्यस कारणले साथीहरू, अब हामीले यो Singha Durbar भएका सिंहहरूलाई 2084 सालमा जुन उहाँहरूको mission छ, उहाँहरू बिरालो बनेर आउनुहुनेछ। उहाँहरूको त्यो बिरालो बनेर आएको बेलामा हामीले ढोकाले छोपेर राखौँ साथीहरू, यो मिसनमा हामी लागौँ। किनभने उहाँहरूले हामीलाई उहाँहरूसँग हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता आजसम्म पनि त्यो सम्झौता कार्यान्वयन भएको छैन। म प्रतिपक्ष पक्ष जो जो ठाउँमा सरकारमा बस्नुभएको छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरू सत्ता पक्षमा हुँदा आँखा चिम्लिनुहुन्छ, प्रतिपक्षमा हुँदा ठुलो ठुलो नारा लगाउनुहुन्छ। यो हाम्रो दृष्टिकोणले नहेरिएको यो अवस्थामा सबैको माग सुनिश्चित होस्। हामी यस्तो शनिबारको यो अवस्थामा पनि पटक पटक आज देशैभरिबाट जति सरहरू आउनुभएको छ, भोलि विद्यालयको नानी बाबुहरूले पढ्नु पाउनुहुन्न। यसलाई निराकरण हामी सबै शिक्षकको माग सम्बोधन गर। विद्यालयको गुणस्तरीय।